गाइज, अहिले चाहिँ म यतिखेर हजुरको अदुवा र बेसार खेती गर्न गइरहेको छु हैन, लगाउन गइरहेको छु। यो जो हजुरले यो पछाडि देख्नु भएको छ नि, यो यहाँ चाहिँ हजुरको यतातिर यो एरियामा चाहिँ यो यसमा यो सबैमा चाहिँ बेसार लगाइएको छ। अनि त्यो साइडमा हजुरहरूले हेर्न सक्नुहुन्छ हैन, हो त्यतातिर चाहिँ हजुरको सबै के लगाइएको छ भन्दाखेरि अदुवा लगाइएको छ। अहिले चाहिँ म फेरि यहाँ अलिकति ठाउँहरू यहाँ बाँकी रहेका छन् हैन, यतातिर यो हेर्न सक्नुहुन्छ हैन, अलिकति यो ठाउँहरू बाँकी रहेको छ। यसमा चाहिँ फेरि म अहिले बेसार लगाउन गइरहेको छु। बेसारहरू कसरी लगाइन्छ हजुरहरू पनि हेर्नु है त।
गाइज, कुनै पनि खेतीको सुरुवात चाहिँ जमिनलाई खनेर हुन्छ हैन। त्यसै कारणले गर्दाखेरि यहाँ मैले खन्न त पहिला पनि खनेको हो हैन, खनेर अनि रोपेको पनि हो, तर अझै अलिकति खन्न बाँकी छ के, त्यही भएर यो पनि मैले नि खनिरहेको छु हैन।
चार पाँचवटा छ नि,
माटो चाहिँ यहाँको एकदम सजिलो छ, खन्नलाई त्यस्तो गाह्रो छैन, त्यही भएर पहिला अलिकति खन्दैछु अहिले चाहिँ म।
अलिक नजिकबाट पनि। अहिले चाहिँ मैले यहाँ खन्ने कार्य चाहिँ गरेर भइसकेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ है, खन्ने कार्य चाहिँ भइसकेको छ। र मैले चाहिँ यो आँप हल्दी भनेर आँप हल्दी लगाउनु लागेको हो, यो हेर्न सक्नुहुन्छ है। यो चाहिँ हो हजुरको आँप हल्दी। अब यसलाई हजुरहरूले यसरी यहाँ तोडेर हेर्नु भने यहाँ पहेँलो पहेँलो छ हैन। यसलाई यसरी यहाँ सुँघ्नु भयो भने यसमा के हुन्छ भन्दाखेरि आँपको बास्ना आउँछ कि, ठ्याक्कै पाएको पाएको खालको आँपको बास्ना आउँछ। आँप हल्दी हो यो, एक प्रकारको चाहिँ अब जडीबुटी अन्तर्गतै पर्छ हैन। त्यही भएर चाहिँ अब यो जडीबुटी भएको भएर लगाउनु लागेको यो चाहिँ आँप हल्दी हो है। अब चाहिँ म हजुरको आँप हल्दी लगाउनु लागेँ। यहाँ लगाएर हुन त धेरै जसो भइसकेको छ, अब यति एरिया बाँकी हो, अब यसमा पनि यो लगाउँछु म।
यसरी हामीले यो खन्ने काम भइसकेपछि चाहिँ हामीले कोदालोको सहाराले त्यहाँ सानो खाल्टोको एउटा लाइन बनाउनु पर्छ हैन, जुन चाहिँ मैले बनाइसकेको छु। र हाम्रो यहाँ बगलमा यो मल पनि भएको हुनाले अहिले चाहिँ यो मलहरू मैले ल्याउँदै हाल्दै गरेको छु। यसरी हामीले पनि यो खाल्टोमा ठ्याक्कै एउटा यो लाइनमा टक्क मलहरू राखेर अनि बल्ल त्यसमाथि चाहिँ हामीले यो उसलाई यो के भन्छन् अरे हल्दीलाई रोप्नुपर्छ है।
गाइज, अब चाहिँ हामीले यो मल पनि हालेर भइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ यसरी हैन। यसरी यो खाल्टोहरू बनाइसकेपछि चाहिँ हैन कोदालोले खनेर अनि त्यहाँ बल्ल मल हाल्नुपर्छ कि। मल हालिसकेपछि बल्ल अनि यो हजुरको यो जस्तै यो हल्दी भयो अनि हजुरको यो अदुवा भयो, जेसुकै भए पनि ठ्याक्कै यो जो टुप्पो छ नि, यो हेर्न सक्नुहुन्छ, यो टुप्पोवाला हिस्सालाई यसरी ठ्याक्कै यो माथि देखिने गरी यसरी राख्नुपर्छ। अनि अलिकति हल्का डिफ्रेन्समा हो, यत्तिको डिफ्रेन्समा यो अब यतिमा यहाँ यति फैलिन्छ हैन, त्यही भएर अलिकति डिफ्रेन्स बनाएर यसरी चाहिँ बल्ल यो रोप्नुपर्छ के।
हामीले बेसार रोपिसकेपछि चाहिँ नि अगाडिको माटोले बेसारलाई थोरै थोरै, धेरै एकदम लार्जमा होइन, हल्का हल्का पुर्नुपर्छ। अनि फेरि हो त्यस्तै गरेर पुर्दै जानुपर्छ र यतातिर फेरि एउटा लाइनसित खाल्टो बन्दै जान्छ कि, अनि त्यही खाल्टोमा मजाले मल हालेर चाहिँ हामीले फेरि अनि बेसार अदुवा इत्यादि रोप्नुपर्छ है त।
गाइज, मैले चाहिँ यो रोप्ने काम चाहिँ भइसकेको छु। यो हर्दीलाई, आम हर्दीलाई रोपेर चाहिँ भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो हैन, आली लगाएको जस्तो देखिएको छ। अब चाहिँ म यो छापो हाल्छु हैन। छापोको पनि छापो हाल्न एकदम जरुरी हो। अब लास्ट काम भनेको अब छापो हो यो।
हामीले चाहिँ नि यसरी यो अदुवा बेसार इत्यादि लगाउँदाखेरि चाहिँ नि यो छापो हाल्नु चाहिँ एकदमै जरुरी हुन्छ कि। किन जरुरी हुन्छ भन्दाखेरि हजुरको के हुन्छ भन्दाखेरि हामीले यो छापो हालिदिइसकेपछि चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो भुइँमा चाहिँ नि हजुरको यो पात पतिङ्गरहरू कुनै पनि प्रकारको घाँसपातहरू चाहिँ त्यो छापोले यो घाँसपातहरूले चाहिँ नि पलाउन दिँदैन। अनि दोस्रो कुरो भनेको चाहिँ नि त्यस ठाउँमा चाहिँ नि अलिकति नमी बनाउँछ कि, अलिकति चिसो बनिरहन्छ, माथितिरबाट सूर्यको प्रकाश डाइरेक्ट पर्न नमिल्ने भएको हुनाले गर्दाखेरि चाहिँ नि त्यहाँ चिसो हुन्छ एउटा हैन। चिसो भइसकेपछि चाहिँ नि त्यहाँका त्यो बोट बिरुवाहरूलाई जे चिज पनि छ तिनीहरूलाई बढ्नलाई सजिलो हुन्छ, गाह्रो हुन्छ हैन।
त्यही भएर चाहिँ हामीले छापो हाल्ने एकदम जरुरी छ। अनि अर्को भनेको छापो हालिसकेपछि त्यो गणौलाहरू चाहिँ एकदम चाँडो उत्पन्न हुन्छ। गणौला उत्पन्न भइसकेपछि चाहिँ त्यहाँको माटोलाई त्यहाँ हिँड्ने खाने माटोलाई गरेर त्यो माटोलाई नि एकदम खुकुलो बनाइदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ नि अनि त्यो लसुन अदुवा इत्यादि चाहिँ नि बढ्नलाई तिनलाई सजिलो हुन्छ। माटोलाई धेरै आफूले जोड लगाएर धकेलेर त्यहाँ बढ्नु पर्दैन, सजिलै बढ्न सक्छन्। त्यही भएर चाहिँ नि हामीले चाहिँ नि यसरी यो खेतीहरू गर्दाखेरि चाहिँ नि हामीले यो छापो हाल्नुपर्छ। आजभोलि चाहिँ नि अब छापो नपाइने भएको हुनाले होइन, त्यो कालो प्लास्टिक इत्यादि त्यसलाई के भनिन्छ मलाई चाहिँ अलि थाहा भएन, त्यो प्लास्टिकहरू हालिन्छ जसले गर्दाखेरि त्यहाँको नमी त्यहाँको चिसोपना नहटाओस् र अनि त्यहाँ त्यो चिसोपना बनिरहोस् र त्यहाँ अरू कुनै पात पतिङ्गर नलागोस्। त्यही नै हो यो छापो भनेको पनि। त्यही भएर चाहिँ हामीले छापो हाल्नु चाहिँ एकदमै जरुरी छ है त।
गाइस फाइनली काम चाहिँ गरेर भ्याइएको छ। यतिमा अब अदुवा हर्दी रोप्यो है त। यस्तै भिडियो मन परेमा चाहिँ अब भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला है। Thank you.